पनि गठन गरिसकेको अवस्था छ भने विभिन्न उपसमिति पनि गठन गरेको छ। र आजको विशेष गरेर पत्रकार भेटघाट कार्यक्रम चाहिँ निर्वाचन परिचालन समितिकै आयोजनामा चाहिँ हामीले आयोजना गरेका छौँ। र आजको यस पत्रकार भेटघाट तथा अन्तर्क्रिया कार्यक्रममा नेपाली काङ्ग्रेस म्याग्दीका आदरणीय सभापति, त्यस्तै गरी नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य रेशमबहादुर बानियाज्यू, त्यस्तै गरी पार्टीका विभिन्न तह र तब्कामा रहनुभएका सम्पूर्ण नेताज्यूहरू र यहाँ उपस्थित सम्पूर्ण नेपाल पत्रकार महासङ्घका अध्यक्ष प्रकाश पौडेल लगायत हरिकृष्ण गौतम लगायत पूर्व अध्यक्ष।
सञ्चार क्षेत्रमा चाहिँ नै रहनुभएका म्याग्दी जिल्ला स्थित आदरणीय सञ्चारकर्मी साथीहरू, यहाँहरूलाई सर्वप्रथम त यो छोटो समयको सूचनाको बावजुद अधिकांश पार्टीका चाहिने चुनावी निर्वाचनका कार्यक्रमका सन्दर्भमा पनि अब हाम्रो मिडियाकर्मी सञ्चारकर्मी साथीहरूलाई चाहिँ यो चाहिँ सूचना सम्प्रेषण गरौँ र यहाँहरूलाई पनि औपचारिक रूपमा जानकारी दिउँ भन्ने उद्देश्यले चाहिँ आजको यो कार्यक्रमको आयोजना गरिएको हो। र मुख्यतया यो निर्वाचनको सन्दर्भमा नेपाली काङ्ग्रेस ले केन्द्रले पनि र हाम्रो जिल्लाले पनि यो आउँदै गरेको निर्वाचनलाई पूर्ण रूपमा यसलाई चाहिँ सहज ढङ्गले चाहिँ सम्पन्न गरेर निर्वाचनको एउटा जुन चाहिँ संविधानलाई यो निर्वाचन मार्फत आउने जनप्रतिनिधिलाई चाहिँ सत्ता हस्तान्तरण गरेर यो जुन संविधानै एउटा चाहिँ धरापमा परिरहेको अवस्था छ र यो नागरिक सरकारले जुन अहिले चाहिँ अन्तरिम सरकार चलाइरहेको छ त्यसलाई चाहिँ जनप्रतिनिधिमूलक संस्थामा चाहिँ रूपान्तरण गर्नको लागि जुन निर्वाचन भनेको अपरिहार्य हो, लोकतन्त्रको चाहिने एउटा अपरिहार्य चाहिने विषयवस्तु भएको हुनाले यो निर्वाचनलाई सम्पन्न गर्नको लागि नेपाली काङ्ग्रेस पूर्ण रूपमा कटिबद्ध छ भन्ने कुरामा यहाँहरूलाई सर्वप्रथम त म जानकारी गराउन चाहन्छु। र यसै सन्दर्भमा म्याग्दी जिल्लामा हाम्रो पार्टीको तर्फबाट नेपाली काङ्ग्रेसका अहिलेका उपसभापति कर्णबहादुर भण्डारी केबीज्यूलाई चाहिँ उम्मेदवारको रूपमा प्रस्तुत गरेको छ। र यो उम्मेदवारमा सर्वप्रथम त हाम्रो म्याग्दी जिल्लाको सम्पूर्ण पार्टी पूर्ण एकबद्धताका साथ, एकताका साथ उहाँलाई विजय गराउनको लागि, नेपाली काङ्ग्रेसलाई विजय गराउनको लागि पूर्ण रूपमा एकताका साथ अगाडि बढेको कुरा यहाँहरूलाई चाहिँ म जानकारी गराउन चाहन्छु, व्यक्त गर्न चाहन्छु र स्वागत पनि गर्न चाहन्छु। मुख्यतया आजको सन्दर्भमा यो एकदम रूपमा त्यो आचार संहिताभित्र रहेर आफ्नो कार्यक्रमहरूलाई अगाडि बढाउनको लागि पनि दृढ सङ्कल्प रहेको कुरा म साथीहरूलाई, पत्रकारज्यूहरूलाई म जानकारी गराउन चाहन्छु।
यहाँको भूगोल अति राम्रो छ। यो समाजलाई कसरी हामीले उत्कृष्ट बनाउने, कसरी हामीले समृद्ध बनाउने, कसरी हामीले यसलाई विकसित बनाउने भन्ने नेपाली काङ्ग्रेस म्याग्दीको योजना छ। त्यही योजना अनुरूप हामी यो चुनावमा जनतालाई आफ्नो योजनाहरू र आफ्ना कुराहरू राखेर हामीले विश्वस्त पार्नेछौँ र जनता, म्याग्देली जनताबाट अत्यधिक मत नेपाली काङ्ग्रेसको रुख चिन्हमा छाप लगाउनलाई हामी अनुरोध गर्नेछौँ। वास्तवमा म्याग्दी जिल्ला प्राकृतिक स्रोत साधनले ओतप्रोत भएको जिल्ला। यही प्राकृतिक स्रोत साधनलाई हामीले सदुपयोग गरेर म्याग्दी जिल्लाको भविष्य निर्माण गर्न सकिन्छ, सुन्दर भविष्य निर्माण गर्न सकिन्छ भन्ने मेरो अठोट छ। म्याग्दी जिल्लामा प्रशस्त मात्रामा हाइड्रो पावरको चाहिँ सम्भावना छ। यो हाइड्रो पावरको सम्भावना हुँदाहुँदै पनि यहाँ कतिपय नीतिको कारणले, पोलिसीको कारणले कठिनाइहरू छन् र हाइड्रो पावर धेरैजसो प्राइभेट कम्पनीहरूले गर्ने हुँदा प्रभावित क्षेत्र र प्रभावित जनताहरूलाई उचित क्षतिपूर्तिको व्यवस्था हुन सकेको छैन। सर्वप्रथम मैले हाइड्रो पावर निर्माणको लागि सहज नीतिको पहल गर्नेछु र म्याग्दी जिल्लामा प्रभावित क्षेत्र र प्रभावित जनताहरूको जुन क्षति छ त्यो क्षतिलाई सहज र म्याक्सिमम र समयमै उपलब्ध गराउने मैले प्रतिबद्धता जनाउन चाहन्छु। खानीहरूको अथाह खानीहरूको चाहिँ प्रशस्त खानी भएको जिल्ला, जस्तै फलाम खानी, तामा खानी, खरी खानी, ढुङ्गा खानी। तर खानी हुँदा हुँदै पनि यी खानीहरू अहिले बन्द भएको अवस्थामा छन् र उत्खनन नभएको अवस्थामा छन्। र म्याग्दी जिल्लाको भविष्य वास्तवमा यी खानीहरू उत्खनन गरेर यसलाई हामीले प्रयोगमा ल्यायौँ भने म्याग्दी जिल्ला एक नमुना जिल्ला, समृद्ध जिल्ला हुनेछ भन्ने कुरा मेरो अठोट छ। र अहिले बन्द भएका ती खानीहरू नयाँ पोलिसी, सहज पोलिसी नीति बनाएर ती खानीहरूलाई चाहिँ हामीले उत्खनन गर्नुपर्नेछ। र ढुङ्गा खानी र खरी खानी जस्ता जुन चाहिँ यो प्रशस्त सम्भावना भएको जुन चाहिँ खानीहरू छ, यसलाई पनि नीति सहज बनाएर हामीले यसलाई उत्खनन गरेर प्रयोगमा ल्याउने र बिक्री वितरण गरेर म्याग्दीमा आर्थिक समृद्धि बनाउने सम्भावना छ। यसमा म पूर्णतया लाग्नेछु। म्याग्दी जिल्ला तातो पानीको प्रशस्त मात्रामा चाहिँ कुण्डहरू भएको जिल्ला हो, प्राकृतिक तातो पानी। यो तातो पानी अहिले प्रचार प्रसारको कमीले गर्दा र यसको महत्त्वको कमीले गर्दा खासै यहाँ चाहिँ हामीले पर्यटकहरू भित्राउन सकेको छैन। यो प्राकृतिक तातो पानी प्राकृतिक उपचार हो भन्ने कुरा हामीले चाहिँ प्रचार प्रसार अलिक कम भएको छ। यसलाई मैले भरपुर मात्रामा प्रचार प्रसार गरेर यसका उपयोगिताहरू, यसका फाइदाहरू संसारभर यसलाई प्रचार प्रसार गर्नुपर्ने खाँचो छ, त्यो म गर्नेछु।
कार्यक्रम औपचारिक रूपमा अब निर्वाचन हुने दिनभन्दा 17 दिन अगाडिबाट मात्र त्यो कार्यक्रमहरू।
धेरै साथीहरूको चाहना, विशेष गरेर विशेष महाधिवेशनको सभापति, उपसभापति, महामन्त्रीज्यूले नि मलाई रिक्वेस्ट गर्नुभएको थियो तपाईँ चुनाव लड्नुहोस् भनेर। तर मभन्दा योग्य व्यक्ति अब केबी भण्डारी, केबी होइन हेभी भण्डारी हो भनेर हामी चाहिँ सहमति गऱ्यौँ। केन्द्रीय सदस्यज्यू लगायत हाम्रो अग्रज नेता सभापति एकदम हामी एक भएरै उहाँलाई टिकट दिलाएको हो। गर्दाखेरि म्याग्दी कङ्ग्रेस कुनै दायाँ बायाँ छैन, एकै ठाउँ उभिएको छ बाबु। त्यही हो हजुर मेरो सिम्पल भाषा। बजारै अर्को कुरो अब दरबाङको तटबन्धन थियो, जस्तै अब नार्सिङको त्यो घरापको त्यो त्यहाँ बिजोग छ, दानाको घट्टे खोलाको त्यस्तै बिजोगहरू छ। अब मेरो सम्बन्धित मन्त्रालयबाट चाहिँ मेन मेन बजेटहरू त्यो परेछ, बहुवर्षीयमा परेको छ, यो चाहिँ कन्टिन्युस हुन्छ बाबु। त्यस्तै गरेर अब सानातिना 3 करोडको योजना त मैले थुप्रै नै हालेको छु। पहिलाको भन्दा अहिलेको उसमा रेसियोमा चाहिँ आछ बाबु मेरो कार्यकालमा चाहिँ। अब सबै डिटेलमा चाहिँ तपाईँहरूलाई म अब नेक्स्ट विक उपलब्ध गराउनेछु भनेर बोलेको थिएँ। सायद तपाईँहरू सबैलाई थाहा नै छ। र त्यो विषयमा चाहिँ मैले विशेष गरेर प्रदेशका हाम्रो मान्यज्यूहरू, मुख्यमन्त्री नजिकको दाइ हुनुहुन्छ, उहाँलाई राखेर उहाँहरूसँग सल्लाह गरेर त्यो योजनालाई अगाडि बढाइयो। गण्डकी प्रदेशबाट दुईटा ठुला योजना पर्ने मध्ये एउटा गोर्खा, एउटा चाहिँ दरबाङदेखि मुना जाने बाटोलाई चाहिँ करोडौँ अरबौँ रुपियाँ परेको छ बाबु। त्यस्तै गरेर खानेपानीको विषयमा तपाईँलाई थाहा छ, घोप्टे खोलादेखि यहाँ पाखापानी, झिँ, पार्लेखेत हुँदै कुलाचौर ल्याउने झन्डै 45 करोडभन्दा बेसीको योजना अहिले अब निर्माण धमाधम भएको छ। मलाई लाग्छ 1 साल 18 महिनाभित्र यो योजना चाहिँ कम्प्लिट हुन्छ। त्यस्तै गरेर चिमखोलाबाट राखु भगवती ल्याउने भगवती खानेपानीको योजना त्यो पनि आधी अरबको हो, त्यो पनि अब अहिले 10 करोड आइसकेको छ। त्यो योजनालाई पनि अगाडि बढाएको छु बाबु। त्यस्तै गरेर हजुरहरूलाई जुन उद्योग वाणिज्य सङ्घले यहाँ 2081 सालमा मेला लगाएको बेला गण्डकी प्रदेशबाट मुख्यमन्त्रीज्यूलाई यही स्थानमा राखेर हाम्रो नेपाली कङ्ग्रेसको माग एउटै हो, बेनीबाट पाखापानी जाने सडकलाई तपाईँको पालामा केही न केही गर्नुपर्छ भनेर हामीले यहाँ निर्णय गरेर मुख्यमन्त्रीज्यूलाई दियौँ र उहाँ खुला मञ्चमा गएर बोलिदिनु भयो। त्यो पनि त्यही साल 20 करोड आयो र त्यो योजना पनि अब धमाधम भइरहेको छ। दरबाङदेखि मुना हुँदै अगाडि बढ्ने बाटो जुन प्रदेशको योजना हो, तर म पहिलो चाहिँ म रोस्टममा माननीय भएर रोस्टममा गएर।